मेरो बुढालाई चाहिँ उहाँ रजनीगन्धा भए हुन्छ अरे, म चाहिँदैन अरे कि। अब ल दिवस गराए है यसले। अब ल ल तपाईँ तपाईँकोबाट लाग्नु, म मेरोबाट लाग्छु।
तिमीले जुन दिनदेखि छोड्यौ त्यस दिनदेखि मलाई यसले साथ दिएको छ, किनकि तिमी जब हुँदैनौ त्यति बेला यो हुन्छ मसँग।
खै पो नि त अब
अब त्यसो नभनौँ न, मेरो बुढी तिमी बिना म कहाँ बाँच्न सक्छु।
अहिले यही
त्यस्तो बुढाबुढीमा ठ्यासठुस परेन भने माया गाढै हुँदैन क्या गाइस। यसरी नै माया गर्दै जानु होला। Keep loving, keep shopping guys.
गरिरहनु।
Hey guys, what's up, नमस्ते, जोजोलोपा, फेरि पनि तपाईँहरूलाई स्वागत छ।
नमस्ते नमस्ते।
आज चाहिँ मेरो बुढी र म अब देशैभरि चुनाव लागिरहेछ। चुनावी माहौलमा हामी बुढाबुढी चाहिँ यसो बसन्तपुर मेरो बुढीलाई टुर गराउनुको लागि कति दिन चाहिँ काम गर्नु भनेर आज यसो रिफ्रेसमेन्टको लागि लिएर आएको छु। होप सी लाइक्स। अब यो भ्यू यहाँको नाइट यहाँनिर बसन्तपुर अहिले आएको छु लिएर, अनि I hope you guys also enjoy होइन थ्रु आउट my lens.
बसन्तपुरको सहर हेर्दा लाग्ने रहर अरे नि त। उता देखाउनु न। ल नौतले धर। यो के भर्खर बनाएको यो?
अनि बाले नाइकन त भएको त सबै कलर।
यो है।
घर चाहिँ यस्तै थियो, यो विशाल बजार भयो, एउटै कलर छ थिम हेर, थिम चाहिँ क्या।
अँ अँ बाफ्रे क्या दामी है, राम्रो देखेको नि। ल है साथीहरू, हामी चाहिँ बालेन सहरमा छिर्यौँ अहिले। दामी देखेको नि, त्यो विदेशी टाइपको देखेको क्या। रोकियो अरे अब
बालेन सहर हेर्दा लाग्छ रहर। अब यो सहर मात्रै होइन, मलाई हेर्नु मन छ मेरो देशको उन्नति प्रगति गतिशील प्रहर। यही नै यो सबै बसन्तपुर दरबार आउँछ, यो वर्ल्ड हेरिटेजमा पर्छ क्या।
दामी देखेको
ल हेर भैरव,
है।
खोइ काल भैरवै होला।
हाम्रो घरमा भएको त्यो
भैरव चाहिँ भैरवै, कुन भैरव हो, कुन भैरव हो यो? काल भैरव है, काल भैरव।
घन्टी बजाउनु न, जय घन्टी भन्ने है। घन्टी बजाउनु मिल्छ तर मान्छे खायो नगर्ने।
ऊ उहाँ के हो त माथि, खोइ के हो?
त्यो डम्बरू हो के हो?
अब यहाँ हामी टुरिस्ट गाइड छैन हामीसँग होइन, मेरो गाइड तिमी नै हो।
यहाँ अहिले चाहिँ यहाँनिर पस्न मनाइ रहेछ नि, यहाँ पस्न मनाइ रहेछ नि अहिले है।
राति त कहाँ दिन्छ त तिमीलाई?
होइन, अरू बेला पनि यसरी नै लागिरहेको हुन्छ।
होइन होइन दिन्छ। यो दरबार यही हो नि त, बसन्तपुर दरबार। त्यो
चुनाव भन लाग्यो म। ए
कस्तो लागिरहेछ राति घुम्दा?
राति नै रमाइलो नि, अलि झिलिमिली हुन्छ नि बत्ती बालेर है।
कि जालैमा के
के हो यहाँ चाहिँ त्यो हो, त भोट दिने ठाउँ
भोट दिने? खोइ ए भोटिङ प्लेस यहाँ रहेछ ल, यो क्षेत्रको होला नि त।
तपाईँ र म आएको यहीँ होइन त अस्ति नै दुईजना त्यो भेट।
हो मैले हाम्रो दृष्टि श्वेतिकलाई पनि लिएर आएको, रञ्जन अनि विक्रम हामी सबैजना आएको थियौँ।
त्यो हो, यो चाहिँ त्यो भिडियो चाहिँ मेरो उसमा भ्लगमा छ।
त्यही हो,
म पुरा रिसाएर आफै आफै फोटो खिचेँ।
आज त ह्याप्पी छौ नि।
म एक्लै म आफै भिडियो बनाउने फोटो खिच्ने, उता रिसाएर फन्केर अरू मान्छेलाई फोटो खिच्न लाउने। आयो
त्यस्तो बुढाबुढीमा ठ्यासठुस परेन भने माया गाढै हुँदैन क्या गाइस, हल्का यसो हुनुपर्छ त्यतिको। ल सर्ट घुम न, सर घुमेर ल स्टार्ट भइसक्यो।
के गर्नु हौ म चाहिँ फेरि अब 1 बजीदेखि हो होइन।
ल मेरो बुढी चाहिँ यहाँ पुरै दृश्य अवलोकन गर्दैछ।
ल यो महलको रानी है आजको लागि तिमी।
हो र होइन होला, आजको लागि मात्रै
अँ आजको लागि त नि के, तिमीले सधैँको लागि
ठिकै छ, आजको लागि मात्रै भए पनि।
पाइसकेको छौ मलाई होइन। सधैँको लागि पाउनुलाई चाहिँ एउटा के भन्छ, पुरानो पुरानो कालमा जानुपर्छ, म पनि पूर्वकालमा जन्मिनुपर्छ, अनि तिमीलाई रानी महारानी बनाउनु।
के हुनु मूर्ति, के मूर्ति हुनु म? यो चाहिँ कस्तो के हो यो चाहिँ?
के अरे
यो हो, योलाई चाहिँ के भन्छ भनेको?
यो रानी महलै हो मलाई जहाँसम्म लाग्छ।
रानी महल हो यो? रानी महल हो?
अँ रानी महल समथिङ के भन्छ क्या, रानीको सम्झनामा बनाए जस्तो लाग्छ। के छ यसको इतिहास अहिले हेरौँला। ल हिँड जाउँ, we don't have much time baby.
छ अझै एक घन्टा।
यो चाहिँ तिम्रो आएर ठ्याक्क घाम डुबेपछि आएर बस्ने ठाउँ हो क्या यहाँनिर। टक्क आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर बसेर, साथीभाइहरू आएर बसेर यो चाहिँ रिल्याक्स गर्ने।
अनि बुढाबुढी चाहिँ के आउँदा नमिल्ने हो क्या?
त्यही भएर त बुढीलाई लिएर आएको त।
अँ होइन, पहिलाको रिक्सा हो नि त उहाँ। रिक्सा ल हराइसकेको छ, यहाँ रहेछ दुईवटा रिक्सा। अँ छाता पनि त रिक्सामा त फुलहरू
फुल तिम्रो के अरे शिरबन्दीमा सिउरिदिउँ
सजी सजाउ। श्रीमन्तीमा कन्सिरीमा भन्नु न यहाँ।
कि के भन्छ हौ? ए कन्सेरीमा।
श्रीमती त यता भइहाल्यो नि यहाँ त
ए ल
ए हामीले उयो खाएको होइन फोक्सो।
यो मरी के के हो यो सबै यहीँ छ। यो चाहिँ दामी बसेर खाने ठाउँहरू छ। ल हिँड उता जाउँ।
कता?
अँ यता फर्क त।
यहाँ पहिला पनि आएको र?
अँ भतिजसँग यहीँ आएको त। यो चाहिँ मेरो बुढीलाई यहाँको स्ट्रिट फुड, यो बसन्तपुरको स्ट्रिट फुड खुवाउनु लिएर आइरहेको छु।
अस्ति पनि आएको तर हामी कता?
उतै अगाडि होइन, माथि बसेर खाने त।
यता होइन, यहाँ होइन,
उतै उतै हेरौँ न त्यहाँ, उताबाट मगमगी बास्ना आइरहेछ, त्यो बास्नाले तान्यो क्या।
कुन त नि कहाँ? कस्तो सुन्दै हिँड्नु।
यहाँ पनि छ, त्यहाँ पनि छ, हेर न यहाँ।
कता कता
बक्सो मात्रै रहेछ। त्यो माथि नै जाउँ, त्यही माथि।
कता?
ए यहाँ पनि छ, यो त मासु पसल रहेछ। ल जाउँ, त्यही जाउँ त्यही। के हो दिदी? ए कन्डक हो। ल कस्तो लाग्यो यहाँको?
यहाँनिर बाटो साँगुरो
अँ साँगुरो है। छिरो न छिरो।
मान्छेहरू चाहिँ कस्तो कस्तो भन्नु। यो अस्ति हामी आएको यहीँ हो त है?
अँ हुन्छ, जहीँ बस्दा नि।
कहाँ बस्ने यहाँ? यहीँ बस्नु
ल हुन्छ। एक पिस कम भएछ।
यहाँ देखाउनु न मोमो चाहिँ यहाँको।
ल गुच्चा मोमो होइन त कान्छा?
हजुर, हामीसँग सबै सामान लगाउन सकिएन है।
गुच्चा मोमो है।
अनि आज र हिजो र आज चाहिँ 9 बजी बन्द गर्नु भनेर नि।
अँ त्यही त चुनावले है।
यसपछि हजुर 9 बजीसम्म आउनुपर्छ, म अलि हिसाबमा मिलाइदिन्छु नि है।
यसपछि हुन्छ हुन्छ। यो रस, ए रस अरे, म चाहिँ झोल मनपर्छ कि, ल्याइदेऊ न त।
झोल ल्याइदिन्छु नि।
ल कस्तो लाग्यो
कुन मिठो अहिलेको कि अहिलेको?
तिमीलाई भन न।
मैले खाएकै छुइनँ।
अहिलेको भन्दा मलाई चाहिँ अहिलेको मिठो लाग्यो।
हो है,
आज जङ्क फुड खाने दिन। कुन मिठो? मोमो भन्दा नि अचार चाहिँ मिठो हुनु पऱ्यो क्या। ल बसन्तपुर घुम्न आउनु भने चाहिँ यसरी गुच्चा मोमो चाहिँ ट्राई गर्नु अवश्य नबिर्सिनु होला।
ठिकै छ, तर मलाई चाहिँ यो मिठो लाग्यो।
कता उताको? हो।
यो पनि नमिठो छैन कि, अलिकति जुसी रहेछ यो थोरै होइन।
तपाईँको बोसो रहितको, यो बोसो सहितको।
ए त्यही भएर नि
ल इन्जोय your मिल।
नाम पढ्ने अघि म आफै
ठिक छ।
राख्नु न। सुको पनि के भयो त, फ्राई गरेको जस्तो होला।
अनि सेकुवा फ्राई त गरेको हुन्छ त यहाँ।
चाखिदिइहाल्नु पऱ्यो म चाहिँ फेरि।
चाखा त ल।
सेकुवा छ, चिकन ससेज छ, छोइरा छ, पफ ससेज छ।
अझै खाने हो?
ठिकै छ, ठिकै छ।
अझै खाने? अझै खाने कि उयो खाने?
नखानुहोस्। यो खाइसक्यो भने तपाईँ खाने भने खाम ल झन्डै मोमो हालिदिउँ एक पिस। ल हामीले चाहिँ अब सबै प्लेटहरू खाली गरिसक्यौँ है सबै।
हामीले अरे
बाफ्रे, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा।
हुन त छैन, मैले त यो मात्रै खाएको, यो त उब्रे, यो र मोमो खाएको मैले।
ए अँ कति अरे? अरू सबै मैले खाएको
सरी, तिमी त हो
सब त।
ससिल सेकुवा खायौ एक प्लेट, यो के अरे फोक्सो खायौ, फोक्सो फ्राई, मोमो खायौ।
ए अँ
अँ लैजाउ न,
ल अब चाहिँ हामीहरू जाने कि बस्ने अझै?
के अरू खाने भन न भाइ। चाहिँ लास्ट अर्डर लिन आएको छ भाइ। अँ
भित्र भइसक्यो अब के पनि
ए ल बन्द भएर लु, सरी, नेक्स्ट टाइम। ओके, यो युट्युबमा आउँछ यो चाहिँ, यो यस नाम सर्च गऱ्यो भने टिकटकहरूमा आउँछ होइन, अनि त्यसमा देखिहाल्छ।
त्यो बनाउन आँट्नु भएको छ।
त्यहाँ सर्च गरेर मेसेज गर न, लिङ्क पठाइदिनु भन, म पठाइदिन्छु। फेसबुकमा नि यही छ, टिकटक इन्स्टाग्राम सबैमा यही छ। घरमै आयो ल। See you, welcome to the family.
ल एकजना subscriber बढिहाल्यो। ल अब लाग्दिउँ न त।
घरमै आयो, यो हेर्दा घरमै आयो। यसरी नै माया गर्दै जानु होला। Keep loving, keep shopping guys.
गरिरहनु पऱ्यो video, के के बोल्नु हुँदो रहेछ है।
Thank you so much. के भन्नु अब हिँड्ने बेलामा? अब होइन, तिमीले जुन दिनदेखि छोड्यौ त्यस दिनदेखि मलाई यसले साथ दिएको छ, त्यसैले म अब यो साथ छोड्नु सक्दिनँ।
अँ खै पो नि त अब भ्लगर भएर अब।
तिमीलाई छोड्नु सक्छु तर यो छोड्नु सक्दिनँ, किनकि तिमी जब हुँदैनौ त्यति बेला यो हुन्छ मसँग।
ए त्यस्तो कुरा देखाउनु हुँदैन। आम्मै, के अनि मलाई छोड्न सक्नुहुन्छ, त्यसलाई छोड्न सक्नुहुन्न अरे?
अँ
ल ठिकै छ नि त त्यसो भने अबदेखि चाहिँ।
रजनीगन्धा लभर्सले भन्ने यो स्लोगन हो।
ल मेरो बुढालाई चाहिँ उहाँ रजनीगन्धा भयो हुन्छ अरे, म चाहिँदैन अरे कि। अब ल डिभोर्स गराएँ है यसले अब। ल ल तपाईँ तपाईँकोबाट लाग्नु, म मेरोबाट लाग्छु, यहीँदेखि छुट्यौँ ल।
ल बाई बाई।
तपाईँलाई गिफ्ट पनि किनेर दिनु पऱ्यो एक झोला यही। ल ल
कत्रो झोला भन न,
अब कत्रो कति खाने लु। अब मै चाहिँदैन भनेपछि त अब ठुलै अब
भन न कत्रो झोला। मलाई जिन्दगीभरि पुग्ने किनिदिनु पऱ्यो कि त।
फ्याक्ट्री नै किनिदिउँ कि क्या हो?
फ्याक्ट्री किन्ने भने त यत्रो खरबौँ पैसा लाउने तिमीसँग छ?
अनि छ नि हौ, अनि किन अनि कता कता छ, के के छ, के
यो त खरबौँ बिलियन डलरको यो त कम्पनी हो त रजनीगन्धा भन्ने, थाहा छ?
के फ्याक्ट्री नै किनिदिउँ त?
अन्त फ्याक्ट्री नै किन्ने, तिम्रो पहिला हैसियत बनाऊ त्यसपछि कुरा गर।
हैसियतको कुरा चाहिँ नगर्नु है अरे त।
हैसियत
के थाहा कता कता छ, कता कता छ नि हौ। अब साँच्ची होला ल, रजनीगन्धा भयो हुन्छ अरे, म चाहिँदैन अरे कि।
के छ त?
अब म चाहिँ अब बाटैदेखि अब अलग भयो आज यहीँबाट अहिले यहीँ।
अब त्यसो नभन न, मेरो बुढी तिमी बिना म कहाँ बाँच्न सक्छु? पानी बिनाको माछा जस्तै हेप्याक हेप्याक भइहाल्छु म।
ओभर।
देशमा आमूल परिवर्तन अति आवश्यक पनि थियो। त्यो आवश्यकता अनुसारले अब भोलि अब हाम्रो आसन्न चुनाव 2084को चुनाव सरेर 82मा आएको छ। के भएर आएको थियो, कुन यो एजेन्डाले आएको छ होइन, त्यो कुरालाई सबै नेपाली जनताले बुझेका छन् होइन। आफ्नो यो भोलि चाहिँ आवाजविहीनको आवाज भनेकै चुनाव हो होइन। त्यसैले त्यो मतपेटिकामा मत खसाल्नु अगाडि चाहिँ एकदम राम्रोसँगले सोच्नु होला होइन। अब यो हाम्रो देशमा विगत 2007 सालदेखि यता आएर विभिन्न पार्टी दलहरूले गरेका ती राजनीतिक परिवर्तनदेखि लिएर अब हरेक समय कालखण्ड बित्दै गयो। मेरो पनि बालापनदेखि लिएर अहिले यो युवा उमेर अब ढल्किने ढल्किने अवस्थामा आइसकेको छ। परिवर्तनको नाममा धेरैले अब ज्यान गुमाउनु परेको छ। भर्खरै पनि यो 75 जनाले ज्यान गुमाएको कुरालाई सम्झेर यो मतलाई चाहिँ एकदम होइन आफ्नो यो देशको भविष्य कोर्दैछु भन्ने हिसाबले मत हाल्नु होला। कुनै पनि प्रलोभन र बहकावमा आएर चाहिँ सेन्टिमेन्टमा गएर चाहिँ भोट नहाल्नु होला। जो राम्रो हो, को राम्रो हो त्यसलाई खोजेर सोचेर हाल्नु होला। हाम्रो भाइको दामी मोमोहरू खाजाहरू खाएर हामी चाहिँ अब लाग्यौँ होइन। Thank you for अब बेस्ट मोमो इन टाउन है, इन बसन्तपुर है। यो मोमो खाने भए चाहिँ गाइज है do visit. भर्खर डोर क्लोज भयो, तर यो ठ्याक्कै यो मन्दिरको अगाडि रहेको यो डोरमा आउनु होला। दामी दामी मोमोहरू, बोक्सोहरू, सेकुवाहरू खानु पाउनुहुनेछ। यति सन्देश दिँदै यो भिडियोलाई आज यहीँ अन्त गर्दछु। Alright, bye bye, see you next video. Till then, bye bye, have a good time.